ओरिएन्टलको इन्सुरेन्सबाट उहाँ त्यो फेस टु फेसमा चढेर घर आउनुहुन्थ्यो। अनि चोकमा झरेर यसो शालिग हेरेर जाँदाखेरि जहिले पनि उहाँले त्यो दूरी कायम राख्नुभयो। मलाई जानै डर लाग्छ, बोल्छ कि जस्तो लाग्छ भन्नुहुन्थ्यो। मैले भाउजूलाई नारायण गोपाल दाइसँग त्यस्तो डर लाग्ने भनेको होइन, दुई पटक मलाई खुब डर लाग्यो। एकपटक शालिग बनेपछि शालिग पहिलोपटक देख्दाखेरि जाउँ कि नजाउँ जस्तो भयो। एकपटक चाहिँ नारायण गोपाल प्रेमी नभएको बेला दार्जिलिङ आउनुभयो। त्यो नारायण गोपाल त्यस्तो मनपर्ने गायकको क्यापिटल हल आफू बसेको ठाउँबाट अलिकति नजिकमा क्यासलटनबाट उहाँ त्यहाँ जानुपर्ने, त्यति नजिकमा पनि उहाँ जान सक्नु भएन अरे। पुरै डर लाग्यो अरे, कसैले केही भनेको पनि छैन, पसिना जस्तो भएर। अनि म त आँटै आएन, अनि त्यहाँ मेरो त बेइज्जतै होला जस्तो लाग्यो, म गइनँ त्यो प्रोग्राम हेर्न। र त्यो मान्छेसँग पछि बिहा भयो होइन। त्यो प्रोग्राम चाहिँ मैले किन हेरिनँ होला भने मलाई जीवनभर पस्तो भयो भन्नुहुन्छ।